यो दौड।
जुन किसिमको उत्साह र हौसलाका साथ आज यहाँनिर व्हिलचेयरमा रहनुहुने साथीहरू सहभागी हुनुभयो, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो ऊर्जा, तपाईँहरूको यो क्षमता र तपाईँको जुन यो प्रोत्साहनले यो इटहरी उपमहानगरपालिकाको सरकारलाई, यो समाजलाई एक किसिमको थप ऊर्जा मिलेको छ र यसले अब इटहरी उपमहानगरपालिकामा यहाँ अशक्त कोही पनि हुँदैन। अशक्त भन्ने कुरा मानसिकता हो, यो मानसिकतालाई चुनौती तपाईँले दिनुभएको छ। त्यस कारणले गर्दाखेरि अब यो सरकार यो समाजप्रति सचेत हुन जरुरी छ। यो समाज, यो समुदायप्रति, यो व्यक्तिहरूप्रति सचेत हुन जरुरी छ। अहिले सपाङ्ग भएको मान्छे कुनै पनि बेला अपाङ्ग हुन सक्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले गर्व गर्नुपर्छ के मानेमा भने हामीले के गर्न सक्यौँ अपाङ्गताको क्षेत्रमा, हामीले कति चाहिँ किनभने उद्धार बन्न सक्यौँ अपाङ्गताको क्षेत्रमा, यो कुरामा हामीले गर्व गर्न जरुरी छ। सरकारले, इटहरी सरकारले अब योसँग पनि यस विषयलाई पनि ध्यान राखेर हाम्रो उपमेयरज्यू यसमा सचेत हुनुहुन्छ, इटहरी सरकार सचेत छ, किनभने यहाँ जनप्रतिनिधिहरू सचेत छन्। इटहरी उपमहानगरपालिकामा भएका अपाङ्गता भएका कुनै पनि नागरिकहरूलाई सहायक उपकरण दिनको लागि बजेट छुट्याइएको छ, जनचेतनाको लागि बजेट छुट्याइएको छ। यस विषयमा हाम्रो उपप्रमुखज्यूले अझ विस्तृत रूपमा भन्नुहुने नै छ र त्यस कारणले गर्दा आज तपाईँहरूले जुन यो कार्यक्रम गर्नुभयो यो चाहिँ साङ्केतिक मात्रै हो। अब राज्यले गर्नुपर्ने काम र संविधानमा उल्लेख भएका कामहरू गर्न धेरै बाँकी छन्। ती कुराहरूलाई अहिले धेरै व्याख्या विश्लेषण गरेर समय बर्बाद नगरौँ अहिले, किनभने सबैजना व्यस्त हुनुहुन्छ। त्यस कारणले गर्दा म अन्त्यमा जाँदा जाँदै के भन्न चाहन्छु भने आज यो स्पाइनल इन्जुरी सङ्घ कोशी प्रदेशले जुन आयोजना गर्यो र सरकारको सहभागितामा सहयोगमा जुन आज कार्यक्रम गर्विलो प्रभावकारी सहभागी भयो, राम्रो कार्यक्रम भयो, साङ्केतिक कार्यक्रम भयो र यो कार्यक्रम अझै पनि यो सङ्घले, यो अध्यक्ष लगायत यो टिमलाई मेरो तर्फबाट, स्थानीय सरकारको तर्फबाट, अपाङ्ग अस्पतालको तर्फबाट फेरि पनि यहाँहरूको यो निरन्तरता, यहाँहरूको सहभागिता र यहाँहरूको ऊर्जा यसरी नै अगाडि बढ्दै जाओस् भनेर शुभकामना दिँदै मेरो शुभकामनाको दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
उपस्थित यो रन प्रतियोगितामा, ह्वीलचेयर रन प्रतियोगितामा सहभागी सम्पूर्ण आदरणीय र आज यो जुन तपाईँहरूले ह्वीलचेयर साह्रै मलाई खुसी लागेको छ।
हाम्रो एउटा सानो यता कार्यक्रमतिर पो छु हौ म त।
वास्तवमा भन्नुपर्दा अपाङ्ग हुनु भनेको यो कसैको रहर होइन, बाध्यता हो।
भन्नु न।
त्यसले गर्दाखेरि आज हामी छैनौँ, भोलि जे पनि हुन सक्छ। त्यसले गर्दा सबैलाई समान दृष्टिले हेर्नुपर्छ, हाम्रो मान्यता हो। र एउटा हामी इटहरी उपमहानगरपालिकाको एउटा स्थानीय सरकारको हैसियतले
त्यसरी त ठगेर मिल्दैन, तर यहाँनिर आइसके पछाडि कन्भिन्स गराउन सकिन्छ।
यो अपाङ्ग क्षेत्रलाई हामी विशेष प्राथमिकता दिइराखेको छौँ।
यो चाहिँ हामीले यसरी चाहिँ पहिले पनि गरे हो। तपाईँले ठिक छ सी ब्लकबाटै लिनुहुन्छ भने पैसा अलिकति बेसी पर्छ, यसको रेट फरक छ।
2081 सालमा त जुन अब अपाङ्गहरूलाई छुट्याउने बजेट हामी छुट्याएकै छौँ।
बी ब्लकबाट गर्नुहुन्छ भने तपाईँको ग्यारेन्टीको लागि हामीले कागज गर्नुपर्छ भने पनि गर्न तयार छौँ भन्नु सरले काउन्सिलिङ गर्नुहुन्छ, हामीले काउन्सिलिङ गर्छौँ, काम हुन्छ।
त्यो सँगै जहिले पनि हाम्रो अपाङ्गहरूलाई विशेष अलिकति अरूभन्दा बढी रकम विनियोजन गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यो अलिकति यहाँ सिस्टम यता अफिसको मिलेको छैन, त्यो मिल्ने बित्तिकै डोजर लाग्न थाल्छ। डोजर त लागिरहेछ अहिले पनि ट्र्याकको लागि।
र यो वर्ष पनि अब हामीले तपाईँहरूको लागि विभिन्न किसिमको क्षमता अभिवृद्धिदेखि लिएर विभिन्न किसिमको तालिमहरू, विभिन्न किसिमको कार्यक्रमहरू गर्नको लागि पनि हामी धेरैभन्दा धेरै रकम पनि विनियोजन गरेका छौँ।
कामहरू लगभग यो वैशाखसम्ममा ट्र्याक हालिन्छ भन्नु न, नक्सा बनिसकेको छ।
त्यसले गर्दाखेरि तपाईँहरू अब दिवसीय कार्यक्रम त्यो लगायत अब अझै ह्वीलचेयर हामी वितरण गरिसकेका छौँ र फेरि पनि हामी अझै थप्नेमा हामी मनसायमा छौँ।
एउटै लाइनको हुन्छ, बी ब्लकको एउटै लाइनको राखौँला नि, भइहाल्छ। मान्छे लिएर आउनु न तपाईँले, मान्छे लिएर आउनु, बाँकी यहाँको ह्यान्डलिङ हामी गरौँला नि। ल।
उहाँहरूको हक अधिकार संरक्षण गर्न नगरपालिका सदैव तयार छ भन्ने उद्घोष गर्नुभयो। हामी एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र उहाँले अघि हुलचेयरको कुरा पनि गर्नु, राष्ट्रिय अपाङ्ग कोषको पनि सदस्य सचिवज्यू पनि यहीँ हुनुहुन्छ। उहाँहरूसँग समन्वय गरेर अझ त्यो हुलचेयर अपाङ्गता भएको व्यक्तिलाई सहज हुने खालको हुलचेयर ल्याउन सकिन्थ्यो भन्ने एउटा मेरो मनमा लागेको कुरा पनि मैले यहाँ व्यक्त गर्न चाहेँ। र आज हामी स्पाइनल इन्जुरी सङ्घको आयोजनामा छैठौँ इटहरी ह्वीलचेयर रन 2081मा रहेका छौँ र यो ह्वीलचेयर रनको हामी अन्तिम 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 चरणमा आइपुगेका छौँ र आजका हाम्रो आदरणीय व्यक्तित्वहरू, विशेष अतिथि, प्रमुख अतिथिहरूलाई मायाको चिनो गर्न चाहन्छु र हस्तान्तरण गरिदिनु हुनका लागि हाम्रो अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। उहाँको सहयोग र साथ सदैव स्पाइनल इन्जुरी सङ्घले पाइरहनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। उहाँलाई फेरि पनि धन्यवाद। र हाम्रो एकदमै सहयोगीदाता हामीलाई मनैबाट जुन यो कार्यक्रम स्थलमै आएर सहयोग गरिदिनु भयो, कृपया सबैले ताली बजाएर उहाँलाई सम्मान प्रकट गर्दै चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूको यो गरिमामय उपस्थितिले आजको कार्यक्रमलाई साँच्चै नै एउटा महत्त्वपूर्ण गर्ने व्यक्तित्व, हामी सबैको अभिभावक श्री सङ्गीता कुमारी चौधरीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज हामी
मुख्य नाराका साथ 17औं अन्तर्राष्ट्रिय ह्वीलचेयर दिवसका प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका उपमेयर सङ्गीता कुमारी चौधरीज्यू, विशेष अतिथिमै रहनुहुने राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका उपाध्यक्ष साथै राष्ट्रिय कोषका सदस्य सचिव भीमा खतिवडाज्यू लगायत पूर्वाञ्चल कोशी प्रदेशका महासचिव राजन बराइलीज्यू लगायत सम्पूर्ण हाम्रो निम्तोलाई पाल्नुहुने यस कार्यक्रमलाई भव्य रूपले सम्पन्न गराउनका लागि जहाँ जहाँबाट उपस्थित हुनुहुने मेरा सम्पूर्ण अपाङ्गता भएका साथीभाइ दाजुबहिनीहरू लगायत अग्रज व्यक्तित्वहरूमा मेरो तर्फबाट हार्दिक नमन नमस्कार स्वीकार गर्नुहोला। विशेष गरी आजको यो ह्वीलचेयर दिवसको सम्पूर्ण अपाङ्गता भएको व्यक्तिहरू, समाजमा अपाङ्गताको क्षेत्रमा काम गरिरहनुहुने अग्रज व्यक्तित्वहरूमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। पक्कै पनि हाम्रो स्लोगनमा देखाए जस्तै हामीहरूलाई पहुँचयुक्त ह्वीलचेयर, उपयुक्त ह्वीलचेयर र त्यस्तै खालको गतिशील जीवनको हामीलाई आवश्यक छ। त्यो पूर्णता गर्नको लागि स्थानीय सरकार, यहाँका बुद्धिजीवी र सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूले मनन गर्नुपर्ने कुरा छ। त्यसको लागि सबैजनाहरूले आफ्नो तर्फबाट यसको लागि हामीलाई सहयोग गर्नुहुन्छ होला भन्ने यो म पूर्ण रूपले आशावादी छु। आज हामीले यो छैटौँ यो इटहरी ह्वीलचेयर रन मनाइरहँदाखेरि हाम्रो कुरामा चाहिँ धेरैभन्दा धेरै अगाडिदेखि नै जोडिनुहुने भीमा खतिवडाज्यूले भनिसक्नु भएको छ। हामी यहाँनिर बामे सर्दै आएका थियौँ, तर आज हामीले यतिको जम्मा गरेर एउटा रोडमा कार्यक्रम गर्न सफल हुनको लागि पक्कै पनि तपाईँहरूको नै हात, तपाईँहरूको नै then, तपाईँहरूको साथ, सपोर्ट, माया अतुल्य नै छ। त्यसको लागि म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गर्नुहुने उपमेयरज्यूको धेरै व्यस्तता थियो। उहाँले म आउन भ्याउँदिनँ, समय छोटो छ, म 8:30 बजेको समयमा आएर म गइहाल्छु, मेरो एउटा कार्यक्रम छ भनेर अस्पताल जानुपर्ने छ भनेर उहाँले धेरैपल्ट रिक्वेस्ट गरिरहनु भएको थियो। तर तथापि पनि उहाँलाई अहिले 12 बज्न लागिसक्यो, यो तातो घाममा हामीले राखिरहेछौँ। त्यसको लागि पनि यो धैर्य धारण गरेर यो कार्यक्रम भव्य रूपले सम्पन्न गराइदिन हुनको लागि हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ सबैलाई धेरै कुरा त धेरै व्यक्तिहरूबाट आइसकेको छ। तातो घाममा हाम्रो साथीहरू सबैजना बसिराख्नु भएको छ है। त्यसको लागि पनि यो कुराहरूलाई चाहिँ हामीले सबैले सम्झिनुपर्छ, बुझ्नुपर्छ। भन्ने कुराहरू धेरै भए पनि भन्नेले धेरै कुरा भनिरहने भने बुझ्नेले कम बुझ्यो भनेदेखि त्यो भनाइको अर्थ केही पनि रहँदैन। यहाँहरू सबैजनाले राम्रो कुराहरू बुझेर भनिदिइसक्नु भएको छ। त्यो कुराहरू हाम्रो लागि, हाम्रो अपाङ्गता क्षेत्रको लागि तपाईँहरूले बुझाइदिनुहुन्छ, गरिदिनुहुन्छ भन्ने हामीलाई पूर्ण आशा र विश्वास छ। यहाँहरू सम्पूर्ण आइदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन।